समय क्रमअनुसार चाहिँ मान्छेहरू चाहिँ यहाँबाट चाहिँ बाहिर जान थाले, माइग्रेसनको कारणले, पढाइको कारणले, कामको कारणले। ठाउँ पनि गाउँ पनि रित्तिन थाल्यो, ठाउँ पनि बिस्तारै तपाईँको बन्जर भन्छ नि, त्यो हुने देखेपछि मैले चाहिँ यो 2 वर्ष अगाडि, अब यसो मैले भनिहालेँ 140-50 वर्षको चाहिँ मेरो इतिहास जोडिएको छ यो ठाउँमा चाहिँ। अनि मैले चाहिँ होइन अब यसलाई चाहिँ बन्जर बन्न दिनु हुँदैन भनेर, यसमा चाहिँ 2 वर्ष अगाडि हामीले यो केरा खेती सुरु गर्यो। र यो चाहिँ यो एरियाकै सबभन्दा बढी राम्रो धान फल्ने ठाउँ हो। तर पनि मान्छेले चाहिँ यो मैले सुरु गर्दाखेरि चाहिँ बौलाए पनि भन्दै थिए होइन, तर त्यस्तो होइन। अब बन्जर बन्नुभन्दा धान खेतै भए पनि जे भए पनि रोपौँ केरा भनेर सुरु गरेको। पछिल्लो चरणमा चाहिँ यो केराको बोटहरू सबै हुर्के, अहिले चाहिँ यसले चाहिँ फल दिन सुरु गरिसक्यो। र अघिल्लो वर्ष नै हामीले चाहिँ लगभग 1 लाखभन्दा बढीको चाहिँ किनबेच यहाँबाट चाहिँ बेचियो भन्नु पऱ्यो। 2005मा गएर 14मा म फर्केँ र फर्केपछि म अहिले नेपालमै छु र नेपालमै केही गर्नुपर्छ र आफूले सिकेको सिप ज्ञान चाहिँ नेपालमै प्रयोग गर्नुपर्छ र नेपाली युवाहरूलाई चाहिँ अब विदेशिने जुन अहिले चाहिँ लर्को छ त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यो एयरपोर्टमा लाग्ने जुन झोला बोकेर जाने लर्को छ त्यसलाई चाहिँ कामको हिसाब, काम अथवा तपाईँको चाहिँ के शिक्षाको लागि चाहिँ जुन विदेशिने लर्को छ अब त्यसलाई चाहिँ अब नजाऊ भनेर चाहिँ भन्न मिल्दैन होइन, तर हामीले चाहिँ नेपालमै अवसरहरू देखाइदिन सकियो भने हामी जस्तो मान्छेले चाहिँ त्यो उनीहरूलाई चाहिँ एउटा प्रेरणा मिल्छ।